एउटा गीतले दिलाएको लोभलाग्दो सफलता। दर्शकवृन्द, मानिस सफल हुन धेरै कामभन्दा थोरै र मेहनतिलो कामले सफलतामा पुग्न सक्छन्। यस्तै विभिन्न उदाहरण दिने एक व्यक्तिको आज हामी चर्चा गर्दैछौँ। कलाकारिता क्षेत्रमा उदाएका कलाकारहरू धेरै कामभन्दा एउटा कामले मात्र प्रशंसा प्राप्त गरेका धेरै उदाहरणहरू छन्। त्यस्तै एक उदाहरण हुन् अञ्जली अधिकारी, तपाईले चिनेकै नाम हो। आज हामी उनैको चर्चा गर्दैछौँ। आउनुहोस् अब लागौँ चर्चातर्फ। सूचना, मनोरञ्जन, विज्ञान तथा नेपाली रंगीन दुनियाँको सत्य तथ्य जानकारीका लागि कृपया रंग नेपाल टेलिभिजनलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्न नभुल्नुहोला। अञ्जली अधिकारी बर्दियाको मैना पोखरीमा रहेको स्कुलमा पढिरहेकी थिइन्। त्यो समय बर्दियामा महोत्सव आयोजना भयो। त्यहाँ बद्री पङ्गेनी, पशुपति शर्मा, शङ्कर विशी लगायत उपस्थित थिए। सानैदेखि नाच्न रुचाउने अञ्जली अधिकारी पनि उक्त महोत्सवसम्म पुगिन्। बद्री पङ्गेनीको गीत गाउने पालो आयो। हातमा माइक समातेर बद्रीले बोले, मैले जबसम्म गीत गाउँछु त्यो बेलासम्म नाच्नेलाई पुरस्कार दिन्छु। बद्रीले गीत गाउन सुरु गरे। अञ्जली लगायतका धेरै सहभागी पुरस्कारको लागि नाच्न थाले। बद्रीले लगातार एकपछि अर्को गीत गाउँदै गए। अरू सहभागीहरू थाके, तर अञ्जलीले अन्त्यसम्म नाचिरहिन् र 500 पुरस्कार प्राप्त गरिन्। त्यही मौकामा उनले बद्रीलाई आफ्नो नृत्यमा रुचि हुनुका साथै म्युजिक भिडियो र चलचित्रमा खेल्ने रहर लागेको बताइन्। बद्रीले हुन्छको आश्वासन दिए। अञ्जली एसएलसी परीक्षा दिएपछि काठमाडौँ भागेर गइन्। स्कुल पढ्दा शिक्षक र साथीले अञ्जलीको नृत्यको प्रशंसा खुबै गर्थे, तर परिवारमा आमाको मात्र समर्थन थियो। बुबा र दाई म नाचेको पटक्कै मन पराउनु हुँदैन थियो, उनी भन्छन्। 2072 सालमा एसएलसी परीक्षा दिएपछि अञ्जली भागेर काठमाडौँ आइन्। बद्री पङ्गेनलाई सम्पर्क गरेपछि उनकै निर्माया दोहोरी साजमा काम पाइन्। भिडियो खेल्न घरबाट भागेकी अञ्जली दोहोरी साजमा नाच्न थालिन्। दोहोरीमा साजमा काम गरेको भनेर नराम्रो नजरले हेर्ने अप्ठ्यारो पनि झेल्न पुगिन्, तर दोहोरी साज नै उनका लागि नृत्य सिक्ने पाठशाला बनिदियो। एक वर्ष काम गरेपछि बद्रीले एउटा गीतमा मोडलिङ गर्ने अवसर दिए। बद्री र मीरा गिरीको स्वरमा रहेको खरबारीमा बोलको गीतमा अञ्जली पहिलो पटक देखिन्।
रुखमा मैले बाँसुरी बजाउने, फेदमा मेरी मायालु लजाउने खरबारीमा।
त्यो समय बद्री पङ्गेनीको गीतबाट डेब्यू गर्नु पनि उनको लागि ठूलो सफलता थियो। स्टेज र क्यामेरामा नाच्न फरक हुने रहेछ उनी भन्छन् र आफ्नो कमजोरी आफै पत्ता लगाउँदै गएको स्वीकारेकी छिन्। बद्री पङ्गेनीले लगातार 3 पटक मौका दिएपछि अञ्जलीलाई भिडियोमा अफर आउन थाल्यो। पशुपति शर्मा र सम्झना भण्डारीको तीज गीतमा मेरो माया बसेको ठाउँमा अभिनय गरेपछि उनलाई दर्शकले चिन्न थाले। बोल मायाबाट व्यापकता। अञ्जलीले काम गरेको करिब 200 भन्दा बढी भिडियो मध्ये आधामा प्रकाश सपुत पनि थिए। अञ्जली जस्तै भिडियो मोडलिङमा जम्न खोजिरहेका प्रकाशले आफै गीत लेखेर भिडियोका लागि मोडेलहरूलाई अफर गरे, तर धेरैले अस्वीकार गरे। त्यसपछि उनले अञ्जलीलाई सम्झिए। त्यसबेला गाउँ पुगेकी अञ्जलीले गीत पठाउन भनिन्। घरमा त्यो गीत बजाउँदा बुबा आमा सहित सबैले मन पराए। गीत मार्मिक थियो। त्यो बेलासम्म बुबा र दाजुले पनि अञ्जलीको रुचिलाई स्वीकारिसकेका थिए। उनले कोठामा एक्लै बसेर गीत बजाइन् र बेसरी रोइन्। गीतमा डुबेर रोएपछि उनलाई लाग्यो म यो गीत गर्न सक्छु। त्यसपछि उनले प्रकाशलाई फोन गरिन्, दाई म यो भिडियो गर्छु। सारङ्गी रेटेर गीत गाएको सुटिङ सुरु हुँदै थियो।
गाउँका धेरै मान्छे रमिता हेरिरहेका थिए। गीत बज्न थालेपछि सबैको आँखा रसाए। अञ्जली र प्रकाशको पालोमा रोमान्टिक सिनहरू खिचियो। त्यसपछि अँध्यारोमा लिपसिङ सहित थिम खिच्नु पर्थ्यो। अञ्जलीमा गर्न सक्छु सक्दिन भन्ने डर बढ्यो। लिपसिङको सिन खिच्न सुरु भयो। जब गीत बज्यो अञ्जलीमा भूत चढे जस्तै भयो। उनले साँच्चीकै रुँदै सिन दिइन्, जुन भिडियोमा अति आवश्यक थियो। साँच्चै रोए पनि मिलेको छ या छैन भन्ने डर थियो। सुटिङ सकियो, सबैको मुहारमा चमक थियो, तर अञ्जली खुसी हुन सकिरहेकी थिएनन्। जब भिडियो हेरिन् आफ्नो काम राम्रो भएको पाइन्। बोल मायाको भिडियो सार्वजनिक हुन 6 महिना लाग्यो, तर सम्पादनपछि तयार भएको गीत सार्वजनिक कार्यक्रममा कसैको पनि आँखा ओभानो रहेनन्। युट्युबमा भिडियो आएपछि तुरुन्तै ट्रेन्डिङमा पर्यो। धेरैले गीतमा आफ्नो कथा व्यथा भएको पाए। सामाजिक सञ्जालमा गीत भाइरल नै भयो। अञ्जलीलाई गीत सफल हुन्छ भन्ने थियो, तर यो स्तरको सफलता हात लाग्ला भन्ने कुनै अनुमान समेत थिएन। बोल माया बोलको गीतले पाएको सफलतासँगै अञ्जलीको करियरले पनि ठूलो फड्को मार्यो। दर्शक श्रोतामाझ सामान्य चिनिएकी उनी गीतसँगै सुपर हिट भइन्। उनलाई एकै दिनमा 5वटासम्म गीतको अफर आउन थाल्यो। मेला, महोत्सव तथा विदेशमा हुने सोमा उपस्थिति बाक्लिएको छ। मेहनतको मिठो प्रतिफल पाइरहेकी छु, उनी भन्छन्। यो गीतपछि आफैलाई पहिलेभन्दा पक्का भएको महसुस गर्न थालेकी छु। धेरै अफर आएपछि अञ्जली चुजी बनेकी छिन्। आफूलाई राम्रो लागेको गीत मात्र अभिनय गर्न थालेकी छिन्। विगतमा जस्तो पैसाको लागि जस्तो पनि गीतमा अभिनय गर्न छाडेकी छिन्। आगामी तीजमा पनि उनी पोहोर जस्तो दैनिक 5वटा गीतमा नाच्ने छैनन्। अब अलि फरक र नयाँपन देखिने काम गर्न चाहेको बताउँदै अञ्जली भन्छन्, ताकि श्रोता दर्शकले पनि सम्झिरहुन्। अब बुबाको नाक पनि फुलिएको छ। एउटा समय थियो नाच्छु भन्दा अञ्जलीले बाबाको पिटाइ खानु पर्थ्यो, तर अहिले परिस्थिति फेरिएको छ। उनका बाबा अहिले सबैभन्दा ठूलो समर्थक बनेका छन्। अञ्जलीले अभिनय गरेको भिडियो छोरीले भन्दा पहिला सामाजिक सञ्जालमा सेयर गरिदिन्छन्। गाउँटोलमा छोरीको प्रशंसा गर्दा बुबाको नाक फुलिएको छ। 200 भन्दा बढी गीतमा अभिनय गरेर पनि चर्चा नकमाएकी अञ्जली एउटै गीतबाट सुपरहिट भएकी छिन्। मानिस सफल हुन र कलाकारितामा राम्रो बन्न धेरै भन्दा पनि थोरै र दर्शक श्रोताको मन मस्तिष्कमा बिज्न सक्ने काम गर्यो भने पक्कै सफलता प्राप्त हुन्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो जानकारी कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइबको अपेक्षा गर्दै आजको बसाइबाट म राजेश ओली पनि आज्ञा चाहन्छु। तपाईँकै रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।